सबै साथीहरूले ताली बजाइदिनु होला।
दशौं जिल्ला सम्मेलन गर्दै गर्दा हाम्रा पार्टीको बीचमा यो पार्टी जीवनको प्रक्रियामा जो विप्लव कमरेडहरू फुटेर जानुभयो र त्यो सँगसँगै जो बादल कमरेडहरू जो दक्षिणपन्थी हावाहुरीका बीचबाट र पार्टी जीवनमा अत्यन्तै एउटा वैचारिक लडाइँको बीचबाट जो हामी विजय गर्न सफल भएका जो टिम काठमाडौँ जिल्लामा थियो र यो पार्टीलाई जसरी हामीले रक्षा गर्न सफल भयौँ, यो विचारको रक्षाको पक्षमा दृढताको साथ उभियौँ र त्यसलाई अब हामी विकास गर्दै जो सम्मेलनसम्म आज हामी सम्पन्न गर्न सक्ने त्यो तागत हामीले पैदा गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ। र कमरेडहरू, मुख्य कुरा त विचार सही भयो भने हामी सानो शक्तिबाट पनि, सानो झिल्काबाट पनि हामी विशाल हुन सक्छौँ भन्ने जो मूल्य मान्यताको बीचबाट आज हामी यो काठमाडौँ जिल्लामा त्यसलाई हामीले यथार्थतामा परिणत गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ। तर पनि अझै पनि काठमाडौँ जिल्लामा त्यो खालको स्पिड पैदा गर्न जरुरी छ। जसरी हामीले त्यो अभियान एउटा मुख्यतः सङ्गठनलाई विस्तार गर्ने कुरा र पार्टी कमिटीलाई सुदृढ गर्ने कुरामा हामी निरन्तर रूपबाट लागिराखेका छौँ र मुख्यतः क्रान्ति गर्नको निम्ति त्यो जुझारु पार्टी, जुझारु सङ्गठन त्यो अनिवार्य छ। र हामी यस्तो ठाउँमा छौँ कि यस्तो जिल्लामा छौँ र प्रतिक्रियावादीहरूको पनि एउटा थलो र क्रान्तिको निम्ति जो हामीले जनवादी क्रान्ति सम्पन्न गर्ने जो हाम्रो लक्ष्य र उद्देश्यको साथ हामी खडा भइराखेका छौँ, त्यसको निम्ति जो जनविद्रोहको एउटा थलोमा हामी छौँ, त्यसले गर्दा समग्र जिल्लाहरूको भन्दा काठमाडौँ जिल्लाको त्यो छुट्टै खालको महत्त्व हुनेछ, छुट्टै खालको भूमिकाको त्यो आवश्यकता छ। र हाम्रो लिडरहरूले हामीसँग जो खालको अपेक्षा गरिराख्नु भएको छ र काठमाडौँ जिल्लाले यस्तो खालको चाहिँ एउटा सङ्गठनको निम्ति होइन, पार्टी र क्रान्तिको निमित्त एउटा यस्तो खालको भूमिकाको निर्वाह गरोस्, एउटा देशैभरिको सवालमा पनि एउटा